जिल्ला प्रहरी कार्यालय कैलालीमा चालु आर्थिक वर्षको वैशाखसम्म घरेलु हिंसाका 138 वटा उजुरी दर्ता भएका छन्, जसमध्ये 80 वटाको मिलापत्र भएको छ भने 37 वटाको फैसला हुन बाँकी छ। गत आर्थिक वर्षमा 197 वटा घरेलु हिंसाको उजुरी परेको थियो, जसमध्ये 135 उजुरीको मिलापत्र भएको छ भने 26 वटाको बाँकी छ। पछिल्लो समय घरेलु हिंसाका घटनामा कमी आए पनि दैनिक 3 देखि 4 वटा उजुरी दर्ता हुने गरेको छ।
अब कुनै दिन चाहिँ एउटा दुईटा दुई तिनवटासम्म पनि आउँछ, कुनै दिन चाहिँ 10-12वटासम्म पनि आउँछ। हामी कहाँ यहाँ भ्याइ नभ्याइ हुन्छ र एभरेजमा भन्नुपर्दा दैनिक 6-7वटा 7-8वटा त आइरहेकै हुन्छ।
घरेलु हिंसा अन्तर्गत बहुविवाह, दाइजो, मादक पदार्थ सेवन लगायतका उजुरी आउने गरेको छ। घरेलु हिंसामा अधिकांश महिलाहरू पीडित हुने गरेको सरोकारवालाको भनाइ छ।
प्रहरीबाट, जिल्ला कानुन सहायता केन्द्रबाट, अन्य सङ्घ संस्थाबाट आउने गर्छन् केसहरू चाहिँ। अनि कहिलेकाहीँ उहाँहरूले पुनर्स्थापना केन्द्र यता छ है भन्ने कुरा थाहा पाएपछि आफै पनि स्वयं आउने गर्छन् पीडितहरू चाहिँ।
स्तरका महिला वर्गहरू छन् भने उहाँहरूको लागि हामी निःशुल्क कानुनी सेवाहरूको लागि पनि हामी सहयोग पुर्याउँछौँ। अनि हाम्रो जिल्लामा चाहिँ यसलाई अलिकति फास्ट ट्र्याकमा लाने पनि हाम्रो समन्वय भइरहेको छ।
घरेलु हिंसाका कारण सम्बन्ध विच्छेद गराउनेको संख्या बढेको छ, जसको प्रभाव बालबालिकालाई पर्ने गरेको छ। महिला हिंसाका घटना न्यूनीकरण गर्न चेतनामूलक कार्यक्रम गर्न सरोकारवालाहरूले जोड दिएका छन्। पाण्डव पुजारा, कैलाली।